साथीहरु नमस्कार, स्वागत छ यहाँलाई सेयर नगर नेपालमा। साथीहरु, आज मैले यस भिडियोमा तपाईहरुको मेरो सेयरमा माई आसबा सेक्सन देखाएको छैन भने अथवा तपाईहरुले मेरो सेयरको एकाउन्ट खोलिसकेपछि पनि आइपिओ भर्न पाउनु भएको छैन भने त्यसको केही समस्याको समाधान लिएर आएको छु। सायद यो भिडियोले तपाईहरुको त्यो समस्यालाई गर्नेछ भन्ने विश्वास लिएको छु। साथीहरु, यदि तपाईहरुले मेरो सेयर पनि ओपन गरिसक्नुभयो, सबै प्रोसेसहरू गरिसकेपछि पनि मेरो सेयरमा माई आसबा सेक्सन देखाउँदैन भने यस भिडियोमा मैले तपाईहरुले यसको समस्या र समाधानको उपायहरू लिएर आएको छु। साथीहरु, मैले पनि केही समय अगाडि मेरो सेयर खोलेको थिएँ र जब मैले आइपिओ एप्लाई गर्न गइरहेको थिएँ त्यहाँ माई आसबा भन्ने सेक्सन देखाएको थिएन। जस्तो कि तपाईहरुले अन्य अरू अरू मान्छेहरूले भनेको पनि सुन्नुभएको होला, माई आसबा भन्ने मेरो सेयरको जब तपाईहरु वेबसाइटमा जानुहुन्छ त्यहाँ मेन्युमा क्लिक गरिसकेपछि त्यहाँ माई आसबा देखाउँछ, तर मेरो एकाउन्टमा माई आसबा सेक्सन देखाएको थिएन। र मैले क्यापिटलमा फोन गर्दा क्यापिटलले सिडिएससीमा फोन गर्न भन्छ अनि सिडिएससीले फोन गर्दा क्यापिटलमा फोन गर्न भन्छ र समाधान कहीँबाट पनि निस्किँदैन। त्यसैले मैले यो भिडियो बनाएको हुँ जसले तपाईहरुलाई केही न केही सहयोग गरोस्। यदि तपाईहरुलाई पनि त्यस्तो समस्या छ, माई आसबा सेक्सन देखाएको छैन भने तपाईहरुले सिधा आफ्नो क्यापिटलमा फोन गर्नुस् अथवा ब्याङ्कमा जानुस् र त्यहाँ माई आसबा सेक्सन नदेखाउनुको कारण भन्नुस्, किनकि त्यहाँ माई आसबा सेक्सन सायद तपाईहरुले आफ्नो प्रोफाइलमा चेक गर्नुभयो भने त्यहाँ तपाईहरुको प्रोफाइलमा मेरो सेयर क्लियरिङ मेम्बर लेखेको हुनेछ। यहाँ अगाडि जस्तै स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यहाँ मेरो सेयर क्लियरिङ मेम्बर भनेर लेखेको छ र हुनुपर्ने के थियो भन्दा मेरो सेयर प्रोफाइल भन्ने लेखेको छ भने चाहिँ तपाईहरुको माई आसबा सेक्सन देखाउनेछ, क्लियरिङ मेम्बर लेखेको छ भने चाहिँ देखाउँदैन। जब मैले हटाएँ, त्यो हटाउन लगाएँ, त्यो हटाउन लगाइसकेपछि हेर्न सक्नुहुन्छ यो स्क्रिनमा माई आसबा भन्ने सेक्सन पनि देखाएको छ, साथै अन्य अप्सनहरू पनि त्यहाँ रहेका छन्। र त्यसको लागि तपाईहरुले आफ्नो क्यापिटलमा फोन गर्नुहोस्, क्यापिटलले पनि रेस्पोन्स ज्याप्प दिँदैन र तपाईले त्यो सबै खुलाएर भन्नुभयो भने चाहिँ पक्कै पनि तपाईहरुको समस्या समाधान हुनेछ। यहाँ अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ, मेरो नाम पनि हेर्न सक्नुहुन्छ र त्यहाँ मेरो सेयर प्रोफाइल भनेको छ। यो हटाइसकेपछि चाहिँ तपाईहरुको माई आसबा भन्ने देखाउनेछ। मेरो सेयर क्लियरिङ मेम्बर हटाउनु होला, त्यो हटाइसकेपछि चाहिँ तपाईहरुले आफ्नो आइपिओ भर्न सक्नुहुन्छ। र यो समस्याहरू तपाईहरुमध्ये कमलाई नै पर्न सक्छ, धेरै जसोलाई त पर्दैन। र यदि समस्या पऱ्यो भने चाहिँ त्यही गर्नुहोला। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।